छैन। मान्छेहरूलाई त्यो एउटा ग्याङ बनेको छ जो अरूलाई बदनाम गर्न, अरूलाई डिमिन गर्न मात्र छन्। तर जो मान्छेहरूले म माथि विश्वास गर्थे उनीहरूले किने 1250 रुपियाँमा आज नै भन्दै थिए, धेरै प्रफिट कमायौँ एक दिनमै, खातामा सेयर आएको छैन। अब जुन कुरा किङजीले बोल्नु भएको छ कि पक्कै पनि हामीहरू संयुक्त रूपमा जाँदाखेरि एउटा ठुलो पावर बन्छ र एकअर्काको इन्टेन्सनमाथि डाउट गर्दै बस्यौँ भने कहिले पनि हामीहरूले प्रगति गर्न सक्दैनौँ। अब उहाँले भन्नु कुनै एउटा स्क्रिप्टमा यदि 1000 मान्छेले 1000 किताको दरले किन्यो भने 10 लाख किता हुन्छ। 10 लाख कितामा त अहिले भएका जति पनि ultra low cap development bank छ त्यो सम्पूर्ण 5 गुणा दाम बढ्छ, 5 गुणा, दोब्बर होइन 5 गुणा। त्यसको कारण के छ भने फ्लोटेड सेयर बाँकी बाहिर त्यही 10-12 लाख किता नै होला, बढीमा 15 लाख किता होला। त्यसमा 10 लाख किता खाइदिनु भयो भने त आरामले 5 गुणा हुन्छ। तर कन्ट्रोल छैन। मान्नुस् आज किन्न थाल्यो भने 500 रुपियाँ बढ्यो भने यही जमात हामीहरू बिचमा बेच्न थाल्छौँ। आफ्नो मनलाई कन्ट्रोल गरेर होइन, जबसम्म एटलिस्ट दोब्बर हुन्न म आधी बेच्छु, दोब्बर भएपछि आधी बेच्छु, त्यति कन्ट्रोल गऱ्यौँ भने होइन सबैजनाले। विष्णु नेपालजी सोझालाई भिडाउने आफू निस्किने भने म तपाईँलाई चाहिँ ब्लक गरिदिन्छु, तपाईँ चाहिँ नफस्नु होला है मेरोमा प्लिज है। हजुर चाहिँ नफस्नु होला।
त्यसमा अझ हाम्रो के छ भने जस्ट अहिले अब तपाईँको मात्र सप्लाई नआउने बित्तिकै जुनै कम्पनी बाहिर आएर हामीले देवसेना खडा गर्ने र हजारजनाले एक एक हजार किता खाने हो भने जुनै कम्पनीलाई पनि एभ्री डे सर्किट लगाउन सकिन्छ दाइ, होइन? त्यही माथि तपाईँले आफ्नो स्ट्राटेजी चलाइराख्नु भएको छ, अहिले पनि एभ्री डे तपाईँको बाई नै देखिरहेछ होइन? जुनै कम्पनी खानलाई चाह्यो भने जस्तै कि अहिले एनएबिसी जस्तो कम्पनी डिमान्ड एन्ड सप्लाई भनेको उसको सप्लाई नै नभएको कारणले त यो माथि प्राइस ल्यायो भने हामी त फन्डामेन्टल स्ट्रङ खालको कम्पनी पनि अघि बढाएको छौँ होइन? अनि त्यसमा तपाईँको यो चारवटै कम्पनीको अब राइटहरूको अप्सनहरू आउनेदेखि सबै कुरा गर्ने हो भने एकचोटि सबैलाई बुझायो भने त अहिले पनि हाम्रो लाइफमा 1000 जना छन् होइन? अनि अझै पनि फाइनेन्समा मैले यति साथीहरू देखिरहेको छु कि उनीहरू फस्या छन्, एभरेजिङ गर्नतिर लागिरहेका छन् दाइ, त्यो रङ भइरहेको छ। किनकि त्यहाँ तपाईँले अघि पनि भनिसक्नुभयो यदि हामी फाइनेन्समै पनि कर्णालीको जसरी ब्लक हुने भयो भने धेरै कुराहरू बिग्रिन्छ भनेर यता आउनु भएको छ होइन?
हजुर।
होइन भने त फाइनेन्स छोड्ने कुरा पनि थिएन होइन? जस्तै कि अरू फाइनेन्सको पनि लक्ष्यहरू आफ्नो पुऱ्याउने भनिराख्दाखेरि अहिले अब डेभलपमेन्ट ब्याङ्कमा आउनु भएको छ। डेभलपमेन्ट ब्याङ्कमा तपाईँको सप्लाई नगर्ने बित्तिकै अझै पनि तपाईँले खाइराख्नु भएको छ भनेपछि यो कम्पनी कहाँ पुग्छ भन्ने तरिकाले चाहिँ मलाई पनि लाग्छ दाइ होइन? फेरि अहिले यो सोझा साझालाई यताउता भुट्यो भन्ने तरिकाले कतिले सोचेर त्यही प्रचार गरिरहेका छन् दाइ। त्यो हुँदा हामीसँग किता कति छ के छ भन्ने कुराहरूदेखि लिएर अनि एकचोटि खै अब कसरी चाहिँ देवसेना खडा गर्ने भन्ने लागिरहेको छ दाइ।
म फेरि एउटा कुरा के भन्न चाहन्छु भने किङजी, अब बुझ्नेको लागि त श्रीखण्ड हो, नबुझ्नेको लागि अब खोया। मसँग अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू 5 लाखदेखि 12 लाख कितासम्म छ एउटा कम्पनी हो होइन। सो यदि सिम्पल छ, यदि मैले किनबेच गर्दाखेरि त्यसको डिफरेन्स यदि 10-20 हजार किताबभन्दा बढी आउँछ भने निस्किँदा भइहाल्यो नि, तबसम्म त छिरेर पैसा बनाउँदा भइहाल्छ नि। सजिलो छैन, गर्न चाहे त सजिलो हो नि। अब म फेरि अर्को कुरा जसले मलाई मान्दछन्, जसले मलाई माया गर्छन्, म तपाईँकै कुरामा मैले के भन्यो भने हो अहिले फाइनेन्स एभरेजिङ नगर्दा हुन्छ, किनभने कुनै पनि स्क्रिप्ट खेलाडीले चल्ने हो, यदि त्यहाँ खेलाडी छैन भने त्यो चल्दैन। त्यसैले अहिले त्यहाँ एभरेजिङ गरेर त्यहाँ अड्केर बस्नुभन्दा सँगै हिँड्दा अलिक बढी फाइदा हुन्छ कि जस्तो लाग्छ मलाई।
र अहिले 700-800मा छ तपाईँको फाइनेन्स र 1100-1200 रुपियाँमा छ तपाईँको development bank ultra low cap भने त्यसले फरक पार्दैन। 1100को 2200 हुन टाइम लाग्दैन, तर 700को 1000 हुन तपाईँको जुग बितिहाल्छ। सो जो साथीहरूले एभरेज गर्दै हुन्छ त्यो आसमा, तिनीहरू अहिले पर्खिने हो कि र अहिले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर लाग्ने हो कि हामीहरू सबै, त्यो राम्रो हुन्छ कि होइन? सो ठिक छ, एकचोटि ट्राई गरौँ, अनबोर्ड आऊँ, सबैजना सँगै जाउँ, हेरौँ के हुन्छ। सबैजना सँगै हिँड्दा के थाहा हामीहरूले पैसा बनाउँछौँ कि होइन। सो सबै मिलेर आऊँ र सबै मिलेर अगाडि बढौँ साथीहरू। ठिक छ किङजी, गइसक्नु भएको छ। हजुर।
नमस्ते सर।
नमस्ते,
सर।
भन्नुहोस् न।
सर, मलाई अलिक सिन्धु बारेमा हजुरसँग सोध्नु थियो सर। 5000 किता जति म अहिले होल्ड गरिरहेको छु 980मा। अनि सर, अहिले के गर्दा हुन्छ त अहिले?
मैले भनिसकेँ त हजुर, दोब्बर भएपछि आधी बेच्नु होला, तर हामी सबैले राइट खाने। यो अल्ट्रा लो क्यापमा सबैमा राइट आउँछ, त्यो राइट खाने।
सर, म हजुरको भिडियो 1-1.5 महिनादेखि हेरिरहेको छु होइन, हजुरसँग फर्स्ट टाइम म बोलिरहेको छु सर। अनि सर, म त्यही पहिला पनि सिन्धु म तल किनेर अनि हाईमा बेचेको थिएँ, फेरि म यता 980तिर म फेरि उठाएको थिएँ 5000 किता जति। अनि त्यही सर, हजुरसँग सोध्नु थियो के हुन्छ र यो?
दोब्बर भएपछि आधी बेच्नु होला, त्यति हो। दोब्बर हुन्छ, तपाईँको दोब्बर हुन्छ, त्यसमा मलाई चाहिँ डाउट छैन है।
हस्, हुन्छ।
जय नेपाल हजुर।
रुगा लगाएर चाहिँ दाजुभाइ।
अलिअलि।
त्यही त, अब हाम्रो स्क्रिप्टहरू अब राम्रै छ के अरे चावडा दाइ, अब होल्ड गर्न सके त हुन्थ्यो। अब यहाँ हाम्रो जति पनि किन्ने साथीहरू छन् सबैले होल्ड गर्दा राम्रो हुन्छ भनेर अघि पनि भनिसक्नुभयो। सबै कुरा एउटै कुरा बारम्बार गरेर पनि मजा आउन्न दाजु।
हजुर हजुर सर।
त्यही त। अनि यो अब त एनएबिबिसी 29 दिनसम्म लगातार बढिरहेछ। अब त एउटा मात्रै खेलाडीले खेलाएछ, एउटा स्क्रिप्ट बढेछ, तर त्यसको एनपिएल हेर्ने हो भने 43% पुगेर रहेछ दाजु यो क्वार्टरमा।
हो।
अब जुन कुनै बेला पनि अब नयाँ गभर्नर आयो भने रोकिन नि सक्यो।
हो।
प्यानिक सेल त आउनेवालै छ। अब त्यस्तो स्पिडमा बढेर लिन पनि भएन बढेछ भनेर। अब एनएबिबिसी बढायो, यो बढ्न सकेन भन्छन्। अब भन्नेले त जे पनि भन्छन्। अब त्यसको अलिकति फन्डामेन्टल हल्का त हामीले पनि हेर्न पर्यो, थोरै फन्डामेन्टल त हेरेरै गर्न पर्यो, नत्र फाइनेन्समा जस्तै घाटा लाग्छ।
हजुर। हो पक्कै।
तपाईँले बारम्बार भन्नुभएको छ, अब यो राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क बन्नलाई अब सिन्धु, जिआरडिबिएल यिनीहरूले गर्नुपर्ने कामहरू गरिरहेछन्। अब राइट सेयर निकालेर हुन्छ कि बोनस दिएर हुन्छ कि बोनस सेयर निकालेर हुन्छ। अब सबैले अहिले ठ्याक्क 1000 1100 1000 1100 1200मा भएको बेलामा सबैले 500देखि 1000 किता सबैले भनौँ न खान सकेर राख्न सक्यो भने मात्रै यो बुलमा दाइले भनेको टार्गेट त हामीले मिट गर्थ्यौँ।
हजुर।
अब यो अलि हाम्रै साथीभाइले राम्रै कुरा नबुझेको हो कि अलिकति नाफा देखेर बेच्न हतार भएर हो कि अहिलेको मार्केटले 2-4 रुपियाँ घटेर विश्वास नलागेको हो के हो, यो अलिकति दाइले बुझाइदिनु पर्यो।
होइन, यस्तो भएको छ कि यो साथीभाइहरूको गल्ती होइन। यो जुन म पछिल्लो बेला जुन फाइनेन्स बेचेर निस्केँ नि त अलिकति साथीहरू सशङ्कित भयो कि के थाहा फेरि यो पनि डेभलपमेन्ट ब्याङ्क पनि यसरी नै फालिदिन्छ कि भन्ने अलिकति डराउनु चाहिँ स्वाभाविक हो। तर यो पल्ट चाहिँ दोब्बर नभइकन त कम्तीमा निस्किन्न होला कि होइन।
अनि दाजु यो मार्केटमा अब 10 अरबबाट 9, 8, 7, 6, 5 भइसक्यो। अब यो हप्ता 4, 3, 2 हुने हो कि के हो?
होइन, बढ्छ, फेरि बढ्छ।
पैसा अहिले होल्डमा राखिरहेको अवस्था देखिन्छ, किन होला?
भट्टराईजीलाई म लिन्छु एकछिन है, तपाईँ एकछिन ह्यान्ड रेज गरेर राख्नु होला भट्टराईजीलाई।
हस् हुन्छ
भन्नुहोस् नि। होइन, अहिले अल इन जाने हो हजुर, अल इन जाने हो, चिन्ता नगर्नु।
दाइ।
हुन्छ दाजु, हस्।
अब फेरि के हुन्छ भने हाम्रो अहिले जुनै पनि कम्पनीहरूको प्राइस त माथि देखि नै सकेको छ सबै साथीभाइहरूले होइन, किनकि 2800 पुगेको कम्पनी 1800 आएको छ, 2000 पुगेको कम्पनी 1300मा छ, 1600-1700 कम्पनी पुगेको 1200 जस्तोमा आएको छ होइन। यिनीहरू फेरि पहिलाको हाईलाई ब्रेक गर्छ नै, किनभने यो कुराहरू मार्केटले पनि अलिकति के हो के हो भन्ने तरिकाले मार्केट भएको, मार्केट पनि घट्ने जति घटिसके जस्तो देखिन्छ। त्यो हुँदाखेरि चाहिँ अहिले नै हामीले जो साथीहरू आउँदाखेरि चाहिँ अहिले नै गऱ्यो भने चाहिँ उनीहरूले सोचे जति प्रफिट अझ माथि पाउन सक्छन्, किनभने माथि माथि आएर झन् धेरै एग्रेसिभ हुने गर्छन् क्या दाइ अहिले बायरहरू। त्यो हुँदाखेरि फाइनेन्सको जो मान्छेले छ अझै तिनीहरू पनि सर र सबैजना यता आउने तरिकाले र हामीले एकचोटि देवसेना अहिले पनि 1100 जना छौँ दाइ, 1100 जनाले एक एक हजार किता खाने हो भने सोच्नु त दाइ, यो तरिकाले एकचोटि हजुरकै शैलीमा बुझाउनु पऱ्यो क्या। मैले भन्दा दाइको कन्भिन्सिङ पावर राम्रो छ दाइ होइन।
होइन, म गर्न चाहन्न के साथी, म भन्न चाहन्न, किनभने भोलि माथि तल पर्यो भने सायद मैले के गल्ती गरेको छु कि जस्तो लाग्न थाल्छ। मैले कन्भिन्स गर्न चाहेको भए त एमएलबिएलमा कन्भिन्स गरेर मैले प्रफिट खाएर निस्किन्थेँ नि, तर मैले लस खाएर त्यसमा निस्केको छु। सो यस्तै हो, तर म छु है फेरि।
त्यही त, त्यो पनि छ। अब एउटा उति पनि हुन्छ होला दाइ, कुनै हाम्रो एउटा डेभलपमेन्ट चारवटा मध्येमा एउटाले अलिकति पोजिटिभ सर्किट लगाउँदै लगाउँदै जाँदाखेरि अट्र्याक्सन त धेरै कुराहरू हुन्छन् सबै। अहिले मार्केट पनि घट्दा हाम्रो पनि स्टक अलिअलि घटा देखेर भएर चाहिँ अलिकति बाहिर अट्र्याक्सन नभएको कि दाइ।
अब सस्तोमा तिनवटा छन्, सिन्धु, एसएपिडिबिएल र जिआरडिबिएल। जिआरडिबिएलको 1-2 दिनमा 3 दिनमा तपाईँको त्यो आउँछ, बुक क्लोजहरू, नोटिसहरू आउला होइन। त्यो आएपछि तपाईँको त्यसले चाहिँ बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनाउँछ। जुन एउटा हल्ला पिएफएलवाला थियो, राइट सेयरहरू जब आउँछ नि सँगै, त्यसले सबै त्यो हल्ला निराधार र गलत थियो, यो काका मामाहरूले गरेका गलत कामहरू थियो भनेर बुझिन्छ कि त्यहाँ। सो पर्खिनुहोस्, समयले सबै कुरा गर्छ। समयले सायद जो साथीहरू अड्किनु भएको छ फाइनेन्समा, उनीहरू पनि बिस्तारै आउँदैछन्। अब तपाईँ हेर्नुहोस् न, ड्राई भइसक्यो, खाइसक्यो मान्छेहरूले। अब माथि गएर पनि खान चाहन्न, तल दिन पनि चाहन्न, होइन? सो अब त्यो समय आएको छ जहाँ ठ्याक्कै तपाईँको मार्केट अप ट्रेन्ड हान्दाखेरि यो सुपर बुलमा जान्छ, यो अल्ट्रा
5000 कुनै अल्ट्रा लो क्याप खानु पऱ्यो भने 10% माथि गएर मात्र खानुपर्ने कन्डिसन छ दाइ अहिले छन चाहिँ
हो यो त।
10% होइन। अब हाम्रो के पनि देखिरहेछ भने दाइ, यदि दाइले भनेको जतिकै स्टकको प्राइस कुनै पनिको 5000लाई ब्रेक गर्छ भने त्यो त डेभलपमेन्ट ब्याङ्कको यो अल्टाले नै गर्छ होइन दाइ। भनेको हाम्रो कतिसम्मको टार्गेट दाइले देखेको चाहिँ म त्यो पहुँचमा चाहिँ पुऱ्याइदिन्छु भनेर चाहिँ टार्गेट कतिसम्म भन्न सक्नुहुन्छ दाइले?
अहिले म टार्गेट भन्न चाहन्न, किनभने मेरो टार्गेट धेरै ठुलो छ अहिले।
कुनै
किनभने
होइन भनेको त्यो हेरेर पनि अट्र्याक्सन भएर आउने देखिरहेको छु दाइ मैले चाहिँ।
होइन, मैले बुझिरहेको छु, तर मैले के भन्न खोजिरहेको छु भने अहिले नै टार्गेट भन्यो भने त्यहाँ पुगेन भने ए तैँले यति बोलेको थिइस् होइन। एनएफएस पुग्न त 2600 रुपियाँ पुगेकै हो नि,
हो
2600 भनेको सानो होइन नि, होइन?
हो।
तर मान्छेहरूले अहिले पनि गाली दिन्छ, 5000 भनेको थिइस्, 2600 त पुगेको हो नि यार, त्यो किन हेर्दैन? एउटा 300को स्टक 2600 पुग्यो, के एक्सपेक्ट गर्छन् अब, होइन? मैले फेरि भने दोब्बर हुँदाखेरि आधी बेच्दै जाने मान्छेहरूले प्रफिट कमाए, होइन? अब जसले फर्मुला बुझ्दैनन्, जसले कुरा बुझ्दैनन्, तिनीहरूलाई गाह्रो छ। अहिले पनि म भन्छु, यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू दोब्बर हुँदा आधी बेच्नुहोस् नि, बाँकी फेरि माथि जति जान्छ त्यो फ्रीको हो नि, अनि त्यो बिस्तारै आफै माथि पुगिहाल्छ।
तर तपाईँलाई गाली गर्ने म्याक्सिमम् मान्छे एनएफएस होल्डरले चाहिँ गाली गरे जस्तो लाग्दैन है त फेरि मलाई, किनभने तपाईँलाई विवादित बनाउन अरू मान्छे आएर बोलिरहेको छ।
मलाई जो फाइनेन्सका साथीहरूले गाली गरेका छैनन्, किनभने उनीहरूले बुझेका छन् मेरो मार्का, होइन? गाली कसले गरेका छन् भने यी चोर फटाहरू जो 10 कित्ता पनि किनेका छैनन् फाइनेन्स, होइन? उनीहरूले अरूको नाम लिँदै गाली गर्छन् कि।
होइन?
अहिले पनि तपाईँको यो कम्पनी यसो गरेको थिएँ, यति किनेको थिएँ भन्ने मान्छेहरू उनीहरूले एक्चुअलमा लाग्छ बाई राम्रोसँग गरे जस्तो लाग्दैन दाइ।
अब मलाई लाग्छ भोलिदेखि एउटा राम्रो एट्र्याक्सन आउँछ र चिन्ता मान्नु पर्दैन, होइन? सो I hope so भोलिदेखि। आज पनि तपाईँ हेर्नुहोस् न, कन्टेन्सियस मार्केट घट्दा पनि यसको मालहरू खाइरहेछन् मान्छेहरूले। मान्छेहरूले खाइरहेछन्, चिन्ता मान्नु।
होइन, तपाईँको बोलीमै पनि तपाईँको आउँदाखेरि बाहिर नआएको होइन दाइ, आएको हो। तर अब कुन किन्ने कुन किन्ने या यति प्राइजमा हामी अरू बेचेर आउने नआउने भन्ने अलिकति दोधारमा मार्केटमा भएको कारणले मात्र हो दाइ। हाम्रो मार्केट अब अरू मार्केट घट्दा पनि हाम्रो हरियो अनि हरियो हुँदा झन् हरियो बन्ने तरिकाले अब फाइनेन्समा पहिला हाम्रो त्यही र्याली जस्तो डेभलपमेन्ट अल्ट्रामा देख्यो भने चाहिँ बाहिर झन् आउने देखिन्छ दाइ।
पक्कै पनि, किनभने जिआरडिबिएल 2001 रुपियाँ पुगेको थियो, 1507 रुपियाँ यो तपाईँको सिन्धु पुगेको थियो, होइन? 1600 रुपियाँ एसएपिडिबिएल पुगेको थियो। यो सबै जुन पुगेको थियो त्यो सबै हाईहरूलाई ब्रेक गर्छ केही दिनमै।
तपाईँको सेलिङ नआउने बित्तिकै यो कम्पनीहरू धेरै माथि जान्छ नि दाइ। यदि यही अहिले आएको लाइफमा आएको मान्छेले नै मजाले सबैजनाले देवसेना हामी जो खराब भएको छौँ सबैले खाने हो भने कहाँ पुग्छ होला त दाइ, हेर्नु न।
अब 1200 जनाले 12,000।
त्योभन्दा जोसँग छ उनीहरूले नै अहिलेदेखि नै किन्न थाल्यो अरे भने चाहिँ पाउँछन् दाइ, होइन? नत्र त माथि गएर झन् माथि झन् माथि अरूले फाइदा लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सही कुरा। Let's try to reunite, let's try है।
हस् हस्।
अरू साथीहरू?
म अब यहाँ हेर्न त म हजुरसँग फेसबुकमा पनि छु, कहिलेकाहीँ मैले मेसेन्जरमा पनि गफ गरेको छु होइन लेखेर।
हजुर
म बिल्कुल नयाँ मान्छे, कोरा मान्छे हो है, जे सिक्दैछु, यसो हेरेर अलिअलि सिक्दैछु।
हजुर हजुर।
मैले एउटा कुरा नबुझेर माथि मैले धेरै रिक्वेस्ट गरेर हजुरले तान्नुभयो, धन्यवाद। अल्ट्रा लो क्याप भनेको चाहिँ के हो, मैले त्यही चाहिँ बुझेको छैन कि।
चारवटा डेभलपमेन्ट ब्याङ्कलाई हामी ultra low cap development bank भन्छौँ। त्यो चारवटा छन्, सिन्धु, एसएपिडिबिएल, जिआरडिबिएल र सिओआरबिएल, कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्क है।
हजुर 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 हजुर
चारवटालाई अल्ट्रा लो क्याप भन्ने कारण यिनीहरू सबैको पेड अप क्यापिटल फाइनेन्स भन्दा पनि तल छ।
हजुर। अच्छा अच्छा।
यिनीहरूको पेड अप क्यापिटल 50-55 करोडतिर होला, होइन?
हजुर हजुर
त्यसको 49% तपाईँको पब्लिकमा छ, भनेको 24-25 लाख 27 लाख किता पब्लिकमा छ।
हजुर
राष्ट्र ब्याङ्कले यिनीहरूलाई राइट सेयर दिनको लागि एकदम प्रेसर गरेको छ।
हजुर
त्यो प्रेसरले गर्दा यिनीहरूको राइट पनि आउँछ, बोनस पनि आउँछ, जसरी अहिले जिआरडिबिएलको आइरहेछ, जसरी अहिले सिन्धुको आइरहेछ।
हजुर
मैले सुरुवातमा यो कुरा भन्दाखेरि सबैले के मलाई भन्थ्यो भने राइट आउँदैन, कहानी छ, तर सिन्धुले दिने सक्यो, जिआरडिबिएल एक दुई दिनमा दिइ नै हाल्छ।
हजुर
अनि यो एउटा कुरा प्रुभ हुन्छ कि सबै अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको राइट आउँदैछ
हजुर हजुर। यो चारवटाको।
चारवटाको, होइन?
हजुर हजुर
यिनीहरूलाई 250 करोड रुपियाँ पुर्याउने प्रेसर छ।
हजुर।
अहिले फर्स्ट फेजमा 120 करोड रुपियाँ पुर्याउँदैछन् है।
अच्छा हजुर।
यिनीहरूलाई ultra low cap development bank भन्छौँ, यो चारवटा ब्याङ्क।
यो चारवटा ब्याङ्कमा अहिले मतलब केही समय 5-6 महिना एक वर्ष होल्ड गर्ने गरी अहिले हामीले लगानी गर्दा केही फरक पर्दैन त हजुरको विचारमा है?
न
हुन यस्तो छ, हजुरको विचार पनि 100मा 100 त नमिल्ला, आफ्नो ठाउँमा त देउताको मिल्दैन होइन, कहिलेकाहीँ।
मेरो भनाइ यही छ, हामी राइट खाऊँ।
हजुर।
एउटा राइट खाएपछि फेरि अर्को राइटको बेला आउँछ, त्यस बेला तपाईँको सबैको भाउ एटलिस्ट दोब्बर तेब्बर त भइहाल्छ। सो त्यो राइट खाने टार्गेटले हामी अगाडि बढौँ, त्यसपछि पुग्यो।
ए हस्, मैले त्यही नबुझेर मैले माथि चढ्नलाई धेरै रिक्वेस्ट गरेँ, धेरैचोटि मैले म्यासेज गरेँ, अरू साथीहरू पनि हुनुहुन्छ होला।
साथीहरूले एनएबिबिसीको बारेमा, एनएबिबिसीको ब्यालेन्स सिट नराम्रो छ, त्यसले हामी त्यसलाई चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा राखेका छैनौँ है।